बोकेर काँधमा राष्ट्रको गहन जिम्मेवारी, जनसेवामा सदैव समर्पित रहन्छ नेपाल प्रहरी। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने प्रहरी कार्यक्रममा जहाँ हामी प्रहरी गतिविधि र अपराध समाचारका साथै कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध सम्बन्धी समाचारबाट। सुनसरीको रामधुनी नगरपालिका 6 इचौल स्थितबाट लागुऔषध ओसार पसारमा संलग्न रहेका दुईजनालाई गोली प्रहार गरी प्रहरीले नियन्त्रणमा लिएको छ। गत ज्येष्ठ 3 गते साँझ लागुऔषध ब्राउन सुगरको ओसार पसार भइरहेको भन्ने विशेष सूचनाको आधारमा लागुऔषध नियन्त्रण ब्युरो कोटेश्वर काठमाडौँ र इलाका प्रहरी कार्यालय पकली सुनसरीबाट संयुक्त रूपमा खटिएको प्रहरी टोलीले रामधुनी 6 स्थितबाट शंकास्पद अवस्थामा रहेका सप्तकोशी नगरपालिका 5 सप्तरीका 35 वर्षीय श्याम सुन्दर खङ र इटहरी उपमहानगरपालिका 5 सुनसरीका 40 वर्षीय श्याम प्रसाद निरौलालाई चेक जाँच गर्दा प्रहरीमाथि नै आक्रमण गरे पश्चात प्रहरीले प्रतिकार स्वरूप प्रहार गरेको एक राउन्ड गोली खङको पिडुलामा लागेर घाइते भएका थिए। लागुऔषध ओसार पसारमा संलग्न दुवैजनालाई 210 ग्राम 730 मिलिग्राम लागुऔषध ब्राउन सुगर सहित नियन्त्रणमा लिएको हो। गोली लागेर घाइते भएका खङलाई उपचार पश्चात इलाका प्रहरी कार्यालय पकलीमा ल्याइएको छ भने दुवैजनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। सुनसरीको इटहरी उपमहानगरपालिका 7 का 33 वर्षीय उमेश चौधरीलाई खुकुरी प्रहार गरी हत्या गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। शनिबार बेलुका 5:30 बजे इटहरी उपमहानगरपालिका 7 स्थितमा 001 ह 035 नम्बरको सिटी सफारी र साइकल एक आपसमा ठक्कर लागी दुर्घटना हुँदा सिटी चालक चौधरी र साइकल यात्री इटहरी 7 का 28 वर्षीय भीम भनिने रामकुमार पण्डितबीच सामान्य विवाद भएको र उक्त विवादको क्रममा चौधरीले रामकुमार पण्डितलाई शरीरको विभिन्न भागमा खुकुरी प्रहार गर्दा पण्डितको घटनास्थलमा नै मृत्यु भएको थियो। घटनामा संलग्न चौधरीलाई इलाका प्रहरी कार्यालय इटहरीले नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको छ। धनकुटाको शहीदभूमि गाउँपालिका 4 खोकु स्थितबाट लागुऔषध गाँजा बोकेको पिकअप गाडीसहित चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। लागुऔषध गाँजाको ओसार पसार भइरहेको भन्ने विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय छिन्ताङबाट ज्येष्ठ 5 गते राति खटिएको प्रहरी टोलीले खोकुबाट पिप्लेतर्फ जाँदै गरेको प्रदेश 1 02 002 च 6561 नम्बरको बोलेरो पिकअप गाडीलाई चेक जाँच गर्दा गाडीमा लुकाइछिपाई राखेको 12 बोरा 160 किलोग्राम गाँजा बरामद गरेको थियो। गाडीमा गाँजा बरामद भएसँगै उक्त गाडीका चालक शहीदभूमि 4 का 27 वर्षीय योगेन्द्र राईलाई प्रहरीले पक्राउ गरेको छ भने घटना सम्बन्धमा जिल्ला प्रहरी कार्यालय धनकुटाबाट थप अनुसन्धान भइरहेको छ। झापा र मोरङ जिल्लाको छुट्टा छुट्टै स्थानहरूबाट मोटरसाइकल चोरीमा संलग्न 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। मंगलबार दिउँसो 10:30 बजे झापाको कन्काई नगरपालिका 3 र 4 स्थितमा चोरीको मोटरसाइकलहरू रहेको भन्ने गोप्य सूचनाको आधारमा इलाका प्रहरी कार्यालय सुरुङ्गाबाट खटिएको प्रहरीको टोलीले झापाको कन्काई नगरपालिका 4 का 18 वर्षीय प्रियङ्क कडेल, 21 वर्षीय कृष्ण घिमिरे, 18 वर्षीय नवीन बस्नेत, 15 वर्षीय बालक र कन्काई नगरपालिका 3 का 18 वर्षीय समृक चुडाललाई चोरी भएको दुई थान मोटरसाइकलसहित नियन्त्रणमा लिएको हो। त्यस्तै मोरङको विराटनगर महानगरपालिका 7बाट प्रदेश 1 02 044 प 7029 र को 18 प 8868 नम्बरको मोटरसाइकल चोरीमा संलग्न भारत बिहारका 20 वर्षीय साजिद रजा र 28 वर्षीय एहसान शेखलाई चोरी भएको मोटरसाइकलसहित पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको सम्बन्धमा सम्बन्धित प्रहरी कार्यालयहरूबाट थप अनुसन्धान भइरहेको छ। अब प्रहरी गतिविधि सम्बन्धी समाचार। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको तत्वावधानमा सञ्चालन हुने 7 कार्य दिनको पर्यटक प्रहरी अनुशिक्षण तालिम प्रथम समूहको समुद्घाटन भएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी वरिष्ठ उपरीक्षक जयराज सापकोटाको प्रमुख आतिथ्यतामा कार्यालयको सभाहलमा एक कार्यक्रमको आयोजना गरी गत 6 गते उक्त तालिमको समुद्घाटन भएको थियो।
तालिम समुद्घाटन पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रहरी वरिष्ठ उपरीक्षक सापकोटाले विभिन्न प्राकृतिक, धार्मिक सम्पदा तथा रमणीय पर्यटकीय स्थल रहेको कोशी प्रदेशमा पर्यटनको लागि सयौंको संख्यामा विदेशी तथा स्वदेशी पर्यटकको आवागमन हुने हुँदा आवश्यक सुरक्षा लगायत विविध दृष्टिकोणले सजीकरणको लागि पर्यटक प्रहरी परिचालन गर्नुपर्ने आवश्यक रहेको बताउँदै कोशी प्रदेशमा हालसम्म पर्यटक प्रहरी झापा र सोलुखुम्बु जिल्लामा मात्र रहेको हुँदा अन्य स्थलहरूमा समेत पर्यटक प्रहरी खटाउन अत्यावश्यक रहेको बताउनुभयो। यसका साथै उहाँले तालिममा सिकाइएका कुराहरूलाई कार्यक्षेत्रमा गई व्यवहारमा लागू गर्नुपर्ने भएकोले त्रुटिरहित तवरले कार्य सम्पादन गर्न र तालिममा कडा परिश्रम गर्न सहभागी सम्पूर्ण प्रशिक्षार्थीहरूलाई निर्देशन समेत दिनुभयो। 31 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको उक्त तालिमको समुद्घाटन कार्यक्रममा प्रदेश प्रहरी कार्यालय विराटनगरका सिनियर प्रहरी अधिकृतहरूको उपस्थिति रहेको थियो। इलाका प्रहरी कार्यालय इटहरी सुनसरीका प्रहरी सहायक हवलदार सुरज कुमार भुजेल र कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरमा कार्यरत प्रहरी जवान शमशेर बहादुर मगर वैशाख महिनाको सर्वोत्कृष्ट प्रहरी Best Police of the Month घोषित भएका छन्। कोशी प्रदेशभरि कार्यरत रहेका प्रहरी कर्मचारीहरूमध्येबाट उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीहरूको छनौट गरी पुरस्कृत गर्दै आइरहेको कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले वैशाख महिनामा उत्कृष्ट कार्य गर्ने उनीहरूलाई महिनाको सर्वोत्कृष्ट प्रहरी घोषित गरेको हो। पुरस्कृत भएका भुजेलले इटहरीमा भएको हत्याको घटनाहरूमा प्रतिवादीहरूलाई पक्राउ गर्नुको साथै लागौषध कारोबारीहरूलाई समेत पक्राउ गर्न सफल भएको तथा मगरले तालिम केन्द्रमा बादापार इभेन्ट्स निर्माण लगायत प्रशिक्षण एवं पूर्वाधारको स्तरोन्नतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेकोले उनीहरूको सम्पादन गरेको उत्कृष्ट कार्यको उच्च मूल्याङ्कन गर्दै वैशाख महिनाको सर्वोत्कृष्ट प्रहरी Best Police of the Month घोषित गरी पुरस्कृत गरिएको हो। जिल्ला प्रहरी कार्यालय खोटाङले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत ज्येष्ठ 8 गतेदेखि Awareness Trip to Police Station कार्यक्रमको शुभारम्भ गरेको छ। कार्यक्रमको सुरुवातमा ज्येष्ठ 8 गते सरस्वती माध्यमिक विद्यालय दिक्तेलका कक्षा 10 मा अध्ययनरत 35 जना छात्र छात्राहरूलाई जिल्ला प्रहरी कार्यालयका विभिन्न शाखाहरूको भ्रमण गराई उक्त शाखाहरूले गर्ने कार्य सम्पादनको बारेमा प्रहरी अधिकृतहरूले ब्रिफिङ गर्नुको साथै साइबर अपराध, लागु औषध दुर्व्यसनी र विभिन्न किसिमका अपराधहरूबाट बच्न अपनाउनु पर्ने सुरक्षात्मक उपायको सम्बन्धमा जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक पुरुषोत्तम खड्का लगायत अन्य प्रहरी अधिकृतहरूले प्रशिक्षण दिनुभएको थियो। यस कार्यक्रमले प्रहरी र विद्यार्थीबीच सुमधुर सम्बन्धको अभिवृद्धि गराउनुको साथै जीवन उपयोगी सिकाइको समेत अभिवृद्धि हुने र समाजमा हुने विभिन्न किसिमका अपराधलाई नियन्त्रण गर्न सहज हुने लक्ष्य लिएको जिल्ला प्रहरी कार्यालय खोटाङका प्रमुख प्रहरी नायब उपरीक्षक पुरुषोत्तम खड्काले बताउनुभयो।
मिति 2081 2 महिना 8 गतेदेखि प्रत्येक मङ्गलबार जिल्ला प्रहरी कार्यालयले विभिन्न विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूलाई लक्षित गरी Awareness Trip to Police Station भन्ने कार्यक्रमको सुरुवात गरेको छ। कार्यक्रमको सुरुवातमा 2081 2 महिना 8 गते मङ्गलबार 1400 बजेदेखि 1600 बजेसम्म श्री सरस्वती माध्यमिक विद्यालय दिक्तेलमा कक्षा 10 मा अध्ययनरत करिब 35 जना छात्र छात्राहरूलाई जिल्ला प्रहरी कार्यालयको विभिन्न शाखाहरूको भिजिट गराई उक्त शाखाहरू मार्फत जिल्ला प्रहरी कार्यालयले नागरिकलाई कसरी सेवा प्रदान गर्छ भन्ने विषयमा प्रहरी अधिकृतहरूले ब्रिफिङ गर्नुभएको थियो। सोही क्रममा विद्यार्थीहरूले प्रहरी अधिकृत मार्फत वर्तमान ऐन कानुन, अपराध, अपराध नियन्त्रणका उपायहरू, लागु औषध नियन्त्रण, रोड सेफ्टी, ट्राफिक व्यवस्थापन र साइबर क्राइमको विषयमा समेत प्रशिक्षित हुने मौका पाएका थिए। विद्यार्थी र प्रहरीबीच हुने असमझदारीलाई कम गर्दै कानुन कार्यान्वयनमा विद्यार्थीहरूले प्रहरीलाई कसरी सहयोग गर्न सक्छन् भन्ने मुख्य उद्देश्य राखी सुरुवात गरिएको यस कार्यक्रमलाई आगामी दिनमा अझ बढी रचनात्मक बनाउँदै लगिनेछ। विद्यार्थीहरूले वास्तविक फिल्डमा नै आई प्रहरीले गर्ने क्रियाकलापलाई आत्मसात गर्ने मौका मिल्ने हुनाले यस प्रकारको सिकाइ दीर्घकालीन सिकाइ हुने र प्रहरीको छवि नागरिकमाझ अझ राम्रो हुने समेत विश्वास गरिएको छ। Awareness Trip to Police Station कार्यक्रम पश्चात विद्यार्थीहरूमा के कस्तो परिवर्तन आयो भने विद्यार्थी, अभिभावक र शिक्षकसँग समेत पृष्ठपोषण लिइने कार्यक्रम रहेको छ। कार्यक्रम पश्चात विद्यार्थीहरूद्वारा आफ्नो प्रहरीप्रतिको बुझाइको दायरा फराकिलो भएको र प्रहरी आफ्नै साथी हो भन्ने कुराको अनुभूति भएको भन्ने कुरा पनि व्यक्त गरेका थिए।
यो कार्यक्रम जिल्लाका सबै विद्यालयहरूमा सञ्चालन गरी जनचेतनामा अभिवृद्धि गराई समाजमा घट्ने धेरैजसो अपराधको घटनाहरूमा प्रहरीको पहुँच पुग्ने विश्वास लिएको समेत उहाँले जानकारी दिनुभयो।
दर्शकवृन्द, अब कार्यक्रमको अन्त्यमा प्रस्तुत छ जनचेतनामूलक श्रव्य दृश्य सामग्री।
ए ठिक छ, ठिक छ, ठिक छ, त्यो तपाईँको जिम्मा। एकछिन है त, म तपाईँलाई 5 मिनटपछि फोन गर्छु है। ल भाइ।
हेलो।
हाई रोज डार्लिङ, के छ खबर? काम भयो?
भयो।
तिम्रो अनुहारमा को नफस्ला, बिचरा त्यो व्यापारी दिवाकर। अनि कहिले भेट्ने भन्दैछ?
शनिबार अफिस बोलाछ।
अफिसमा? एनिवे, काम भएपछि सेलिब्रेट गरौँ।
ल बाई। ल अब म जान्छु है।
बस न एकछिन, के भयो त?
होइन, नो, अब म जानुपर्छ कि फेरि मम्मीले गाली गर्नुहुन्छ, कहाँ गएको थिइस्, के गर्दैथिस्, सो मेनी क्वेसन्स। थाहा छ त तिमीलाई।
ज्वाइँसँग थिएँ भन न।
ज्वाइँ हेरौँ ल। ल गएँ ल, bye, Take care.
Bye. Okay, see you.
Hi.
Hi, बसौँ।
Wow, तपाईँको अफिस त कति राम्रो रहेछ।
Thank you.
पानी प्यास लागिरहेको थियो,
ए पानी खाने? सकिएछ, म ल्याइहाल्छु है त।
यहीँ बस्नुहोस् न।
बस्ने?
हजुर, पानी खानु?
प्लिज। ओके,
पानी पुग्यो,
गिलास हुनु पर्थ्यो, कता लगेछन् गिलास, भर्खरै खाएको मैले।
कपालमा पुग्यो। तपाईँको कपाल कस्तो राम्रो कलर रहेछ।
अचानक बिहेको कुरा चाहिँ कसरी आयो मन्जु?
मम्मीले जसरी भए पनि बिहे गर्नुपर्छ भन्नुभएको छ।
अनि तिमीले केही भनेनौ?
कसरी मैले केही भन्दिनँ भने?
अनि तिम्रो पढाइ?
पढाइ पनि उतै युएसतिर गएर गर्नु रे।
मैले अहिले नै बिहे गर्नु त सक्दिनँ हेर मन्जु।
ए हो, अस्तिसम्म त खुब ज्वाइँ भनेर भन्थ्यौ त। बिहे नगर्नुको कारण यो रहेछ है। तिमीले मसँग के चाहेको मैले सबै कुरा राम्ररी बुझिसकेँ होइन। अबदेखि नि मलाई भेट्ने कोसिस नगर्नु ल। अनि कफी पनि तिमी नै खाऊ। Good bye.
Manju, Manju सुन न। मलाई हेप्ने पख्तलाई अब भेट्छिस्, युएस गएर पढ्छु।
यो के हो? यो के हो? यो के हो? यो शनिबार पनि मेरो विशेष काम छ भन्दै अफिस जाने गरेको यही काम रहेछ होइन? यो के गर्नुभएको? के गर्नुभएको यो? छोराछोरीको बिहे गर्ने बेला भइसक्यो, बाउको तालहरू यस्तो छ। हे भगवान, उठाउनुहोस्, स्पिकर अन गरेर उठाउनुहोस्।
तपाईँ को बोल्नुभएको?
म तपाईँको एकदम मिल्ने साथी। कस्तो लाग्यो त तपाईँलाई भिडियो?
के चाहियो?
मलाई पैसा चाहियो, मात्र रुपियाँ 25 लाख। नत्र यो भिडियो नि
25 लाख?
25 लाख। मलाई थाहा छ तैँले योभन्दा पनि बेसी पैसा त दिन सक्छस् मलाई, तर अहिलेको लागि यति नै। पैसा कहाँ ल्याउने र कसरी ल्याउने म तँलाई फेरि फोन गरेर भन्छु।
हाम्रो इज्जत माटोमा मिलाइस् होइन तैँले?
जा, नबस, मेरो अगाडि नबस यहाँ। जा, जा त, नआइज।
यस्तो रहेछ होइन तेरो नियत?
बिहे गरेर युएस जाने, त्यो पनि मलाई छोडेर। देखिस् होला नि तेरो र मेरो बिहेको भिडियो त। यो त सुरुवात मात्रै हो, अझै बाँकी छ।
Hello, police station.
25 lakh, 25 lakh आउँदैछ हाम्रो हातमा। त्यसपछि त तिम्रो सब टेन्सन दूर।
तिमीले चाह्यो भने नि मेरो टेन्सन तुरुन्तै सल्भ हुन्छ प्रितम।
Don't worry रोज, पैसा हातमा आओस् न, त्यसपछि तिम्रो सब टेन्सन नि फिनिस्ड।
तिमीलाई राम्ररी थाहा छ म कुन टेन्सनको कुरा गरिरहेको छु भनेर।
फेरि त्यही कुरा गर्यो होइन मैले तिमीलाई। मैले पिज्जा अर्डर गरेको थिएँ। ढोका खोला, ढोका खोला।
तपाईँहरू किन नि यता दाइ सर?
व्यवसायी दिवाकर पौडेललाई ब्ल्याकमेलिङ गर्ने, 25 लाख माग्ने, यहाँ नै होइन?
होइन दाइ सर, म त नर्मल मान्छे नि।
तपाईँले भनेको सही हो सर। दिवाकरजीलाई फसाउने मान्छे यही हो सर। र ब्ल्याकमेल गर्नलाई बनाएको भिडियोमा भएको केटी चाहिँ म हो सर। तर म त्यस्तो खाले केटी होइन सर। यसले मलाई आफ्नो मायाको जालमा फसायो सर। के के सपनाहरू देखायो, हामीले माया प्रेम गरेको भिडियो बनायो सर यसले। र त्यही भिडियोको आडमा मलाई ब्ल्याकमेल गर्छ, गर्नुहुने नहुने सबै काम गरायो सर यसले मलाई।
तपाईँले यो कुरा बेलैमा प्रहरीलाई किन जानकारी गराउनु भएन?
म डराएँ सर, इज्जत जान्छ कि भनेर एकदम डर लाग्यो। तर आज हिम्मत गरेर तपाईँहरूलाई बोलाएँ मैले।
तपाईँ नआत्तिनुहोस्, यदि तपाईँ निर्दोष हुनुहुन्छ भने तपाईँलाई हामी न्याय दिलाएर छाड्छौँ। सर समाउनुहोस् न। तपाईँहरूको हिम्मत र नेपाल प्रहरीको सक्रियताले
आज हामीले धूर्त अपराधीहरू समाउन सफल भएका छौँ।
यदि तपाईँहरूले अपराधीको धम्कीबाट डराएर प्रहरीलाई खबर गर्नु भएन भने हामीलाई पनि समाउनको लागि समस्या हुन्छ। हामी तपाईँहरूको हिम्मतलाई प्रशंसा गर्छौँ।
सामाजिक सञ्जालको दुरुपयोगमा नफसौँ, सम्भावित जघन्य अपराधबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऔँ।
दर्शकबिन, प्रहरी कार्यक्रम आजलाई यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको YouTube channel Koshi province police र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईँलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।